नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले चुनाव प्रचार प्रसारका क्रममा एक अर्कालाई होच्याउने कार्य नगर्न राजनीतिक दल र तिनका उम्मेद्वारलाई आग्रह गर्नुभएको छ। राजधानीमा आज कान नसुन्ने नागरिकका लागि आयोजित निर्वाचन सम्बन्धी प्रशिक्षण कार्यक्रममा उहाँले सामाजिक र सांस्कृतिक रूपमा मिलेर बसेको हाम्रो समाजमा निर्वाचन प्रचार प्रसारका क्रममा एक अर्कालाई होच्याउने र अवहेलना गर्ने कार्य नगर्न आग्रह गर्नुभएको हो। उहाँले भन्नुभयो, उम्मेदवारी दर्ता गर्नु अघि भगवानसँग आशीर्वाद लिएर जानुभएको छ। अब उम्मेद्वारहरूले कानुनको बर्खिलाप गर्नुहुन्न भन्ने लाग्दैन। उहाँले उम्मेदवारी मनोनयनपछि निर्वाचनको वातावरण उल्लासमय बनेको भन्दै उम्मेद्वारलाई निर्वाचन कानुन, नियम र आचार संहिताको पालना गराउन अरूले पनि दबाब दिनुपर्ने उल्लेख गर्नुभयो। निर्वाचनका बेला उम्मेद्वारले नोट र भोट दुवै माग्न सक्नेतर्फ इङ्गित गर्दै प्रमुख निर्वाचन आयुक्त यादवले भन्नुभयो, निर्वाचनको बेला उम्मेद्वारलाई एक मुठी चामल पनि नदिनुहोला। नेपाल राष्ट्रिय बहिरा सङ्घका अध्यक्ष रामप्रसाद पन्तले निर्वाचन सम्बन्धी संशय समाप्त भएकाले निर्वाचन आचार संहिताको परिधिभित्र रहेर मतदानका लागि प्रेरित गर्ने क्रममा सबै जुट्नुपर्ने बताउनुभयो। प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। मुलुकको न्यायिक इतिहासमा पहिलो पटक प्रधान न्यायाधीश विरुद्ध दर्ता भएको महाभियोगलाई लिएर चौतर्फी विरोध भइरहेका समय अधिवक्ता सुनिल रञ्जन सिंहले सर्वोच्चमा रिट दर्ता गर्नुभएको हो। नेपाली कंग्रेस र माओवादी केन्द्रका 249 जना सांसदले गत आइतबार प्रधान न्यायाधीश कार्की विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रस्ताव दर्ता भए लगत्तै कार्की निलम्बनमा पर्नु भएको छ भने सर्वोच्च अदालतको कानुन मुकायम कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी गोपाल पराजुलीले सम्हाल्नु भएको छ। व्यवस्थापिका संसद सभामुख कंग्रेस र माओवादी केन्द्रको संसदीय दल तथा कायम मुकायम प्रधान न्यायाधीश पराजुलीलाई विपक्षी बनाई दायर गरिएको रिटमा भनिएको छ। अदालतमा भएको फैसला र विचाराधीन मुद्दामाथि चित्त नबुझी अरू विषय जोडेर कपोकल्पित आरोप लगाई महाभियोगको प्रस्ताव संसद सचिवालयमा दर्ता गराउने विषयवस्तु स्वतन्त्र र सक्षम न्यायपालिकामाथि ठाडो हस्तक्षेप र अदालतमा फैसला गर्ने न्यायाधीशको मनोबल गिराउने कार्य र न्याय प्रदान गर्ने न्यायमूर्तिको मन मार्दन हुने कार्य भएको छ। रिटमाथिको पहिलो सुनवाई भोलिका लागि तोकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले पहिलो चरणको सङ्घीय स्थानीय तहको निर्वाचनपछि पनि संविधान संशोधन नभई आफूहरू सडक आन्दोलनमा जाने चेतावनी दिनुभएको छ। तीनकुनेस्थित पार्टी कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा उहाँले संविधान संशोधन गर्ने प्रतिबद्धता राज्यले दिइसकेकाले सोही अनुरूप आफूहरू चुनावमा सहभागी भए पनि सरकारले प्रतिबद्धता पूरा नगरे दोस्रो चरणको चुनाव पूर्व नै आफूहरू आन्दोलनमा जाने बताउनुभयो। पहिलो चुनावको औचित्य दोस्रो चरणको चुनावपछि मात्र पूरा हुने भएकाले सरकारले आफूहरूसँग गरेको प्रतिबद्धता पूरा गर्नुको विकल्प नभएको उहाँले बताउनुभयो। मोर्चा र गठबन्धनको औचित्य सकियो भनेर बाहिर आएका कुरा भ्रामक र तथ्यहीन भएको भन्दै उहाँले निर्वाचनमा नजाने पूर्व प्रतिबद्धता तोडेको भनी राष्ट्रिय जनता पार्टी राजपाले लगाएको आरोपको खण्डन समेत गर्नुभयो। लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको विरुद्धमा प्रतिगामी राजनीतिक शक्तिहरू सङ्गठित बन्दै गएकाले तिनको प्रतिकार गर्न समेत चुनावमा जानु आवश्यक भएको भन्दै उहाँले राजपाले लगाएको आरोप निर्थक रहेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रसुवास्थित नौकुण्ठ गाउँपालिकाको वडा नम्बर 1 र 2 को जिम्मेवारी सम्हाल्दै आएका वडा सचिव राजेन्द्र कुमार आचार्य र कार्यालय सहयोगी श्लोक लामालाई घुससहित आज पक्राउ गरेको छ। काठमाडौँ स्थित अख्तियारको कार्यालयबाट खटिएको टोलीले उनीहरूलाई सोही गाउँपालिकाको वडा नम्बर 6 को कार्यालयबाट नियन्त्रणमा लिएको हो। केरुङ नाका हुँदै चीन प्रवेशका लागि अध्यागमन कार्यालयबाट प्रवेश पास बनाउन आवश्यक सिफारिस बनाइदिने भन्दै उनीहरूले स्थानीयसँग घुस मागेको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। वडा सचिव आचार्यले 1,30,000 र कार्यालय सहयोगी लामाले 3,20,000 रुपैयाँ घुस लिएको आयोगले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।